भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र।
हेलो साथीहरू, welcome. आज चाहिँ हाम्रो यहाँ पथरीदेखि सानो पाथीभरासम्मको यात्रा छ हैन। ल फाइनल्ली हामी चाहिँ यो धार्मिक पर्यटकीय क्षेत्र कुटी डाँडामा प्रवेश गरेको छौँ। ल यहाँनिरको चाहिँ हाम्रो पहिलो पूजा चाहिँ सकिएर सबैजना आइसक्नु भएको छ पूजा गरिवरी। अब यहाँ आएर आफ्नो जुत्ताहरू लगाउँदै हुनुहुन्छ। अब यहाँदेखि अगाडि हामी मुख्य मन्दिरको लागि अगाडि जानेछौँ। अब पाथीभराको मन्दिरमा जानको लागि सबैले माता पाथीभराको चाहिँ फेटा बाँध्ने कार्यक्रम चल्दैछ। यहाँनिर सबैजनाले चाहिँ मातादीको फेटा बाँधेर अगाडि अब हिँड्दै हुनुहुन्छ। यहाँ आमा र दिदी पनि अब फेटा बाँधीवरी रेडी भइसक्नु भएको छ। अब अगाडि जानको लागि हिँड्दै हुनुहुन्छ।
जय पाथीभरा माता।
एक्चुअली हाम्रो परिवारको चाहिँ अब पाथीभराको दर्शन गर्न नहुने भएकोले हामी चाहिँ यसो भिजिटको लागि मात्रै आएको छौँ। दर्शन गर्न मन्दिरभित्र पस्ने छैनौँ। हामी चाहिँ बाहिर बाहिरबाट हामी यहाँको भिजिट गर्नेछौँ, यहाँको ठाउँहरू अवलोकन गर्नेछौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ अगाडि माथि मन्दिर जानको लागि।
यहाँ हेर्नु न यो मस्केको बच्चा।
ल यहाँदेखि चाहिँ हाम्रो मुख्य मन्दिरको प्रवेशद्वार, यहाँदेखि चाहिँ हामी मुख्य मन्दिरको लागि अगाडि बढ्दैछौँ होइन। अब सिँढीको बाटो चढेर जानुपर्छ। आजभन्दा धेरै वर्ष अगाडि म यहाँ आएको थिएँ, यतिखेर यो सिँढी बनाइएको थिएन, यो बाटो थिएन। अहिले चाहिँ पुरै सिँढी बनाइएको रहेछ। यो एउटा धार्मिक मान्यता छ कि यहाँनिर पाथीभरा मातासँग चाहिँ जे मागो त्यही पुरा हुन्छ भन्ने एउटा जनविश्वास छ। त्यही विश्वासलाई आधार मानेर आज शनिबारको दिन एकदमै बढी भिडभाड हुन्छ यो क्षेत्रमा। तल गाडी पार्किङ गर्ने ठाउँ छैन भने यहाँ बाटोमा पनि हेर्न सक्नुहुन्छ एकदमै मान्छेहरूको क्राउड छ। यति चिसो चिसो मौसममा पनि उकालो बाटो परेर होला सबैलाई गर्मीको महसुस भइरहेको छ। मेन गेटबाट जम्मा हामी 2% मात्रै अगाडि बढिरहेछौँ, त्यही पनि मुटुको धड्कन चाहिँ एकदमै बढिसक्यो, उकालोमा स्याहाँ स्याहाँ भइसकेको छ। अनि यति चिसो मौसममा पनि गर्मीको महसुस भइसकेको छ। यहाँ चाहिँ दिदी आउँदै हुनुहुन्छ, उकालोमा हिँड्न अलिक अप्ठ्यारो भइरहेको छ जस्तो छ। यता आमा, हाम्रो सबैभन्दा बुढी आमा, उहाँ पनि ठमठम हिँड्दै हुनुहुन्छ उकालोमा पाथीभरा माताको दर्शन गर्नको लागि। यहाँ चाहिँ हाम्रो अङ्कल पहिलोचोटि आउनुभएको है, उहाँ चाहिँ पाथीभरामा यो ठाउँ चाहिँ पहिलोचोटि टेक्नु भएको अरे। उहाँ एकदम रमाइलो मान्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि म चाहिँ सबैलाई छोड्दै अगाडि जाँदैछु। उहाँ चाहिँ हाम्रो ड्याडी प्रिन्सालाई बोकेर उकालो हिँड्दै हुनुहुन्छ।
बालुवा बाँचुन्जेलसम्म हाँसखेला गरौँ
अनि यहाँनिर चाहिँ एकजना हाम्रो गाइने दाई हुनुहुँदो रहेछ, आफ्नो मिठो धुनले एउटा गीत गाएर सुनाउँदै हुनुहुन्छ हामीलाई र उहाँको यो भिडियो म क्याप्चर गर्दैछु है।
जङ्गल र जिन्दगीको भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र।
एकछिन उहाँको गीत सुनौ।
दुई दिन माया लगाइदिउन के छ र।
ल हिँड्नु हिँड्नु, म आइहाल्छु।
लगाइदिउन के छ र।
ल उहाँको मिठो गीत र मिठो धुन सुनेर मनलाई एकदमै आनन्दित भयो। यहाँदेखि म पनि अब अगाडि बढ्छु है, निकै माथिसम्म पुग्नुपर्नेछ।
गाडी झ्याङको तोपेको बर छोइ।
यो ठाडै उकालो बाटो भर्याङको खुड्किलाहरू बनाएर माथिसम्म पुर्याइएको रहेछ। ल आमा चाहिँ खुड्किला गन्दै गन्दै हिँड्दै हुनुहुन्छ। ब्याग बोक्न यसमा के पूजाको सामान छैन नि? ए नभए त म बोकिदिन्थेँ। के छ अङ्कल अनि?
बस ठिकै छ, अलिक चिसो चासो लाग्दैछ उकालोमा, अलिक मजै आउँदैछ।
ठिकै छ? उकालो हिँड्दा कतिको मजा आउँदैछ हौ अनि? मजै आउँदैछ? कुनै समस्या त भएको छैन नि उकालो हिँड्दा?
अहिले छैन,
तपाईँ पहिलोचोटि आउनुभएको होइन त?
पहिलोचोटि नै हो यो एरियामा।
यो एरियामा पहिलोचोटि नै हो। भनेपछि तपाईँ इलाम टेक्नु भएको थिएन योभन्दा पहिले?
इलाम टेकेको थिएँ।
टेक्नु भएको थिएन। ल तपाईँको पहिलो यात्रा सुखद र रमाइलो रहोस्। यति टर्निङ हानेर सहज त भयो नि यिनीहरूलाई, पहिला त ठाडै उकालो थियो, हिँड्न कम त गाह्रो थियो।
हाई गर। हाई।
ल यहाँ हाम्रो सानो नानुले मलाई हाई गर्दै हुनुहुन्छ, उहाँ पनि माताको दर्शन गर्न आउनुभएको छ पाथीभराको। पहिले भन्दा सजिलो छ नि, यस्तो उकालो हिँड्नुपर्छ पहिले होइन, म त यस्तै ठाडो थियो नि त। ल यहाँ हाम्रो सानो भाइ पनि हिँड्दैछ, 1 वर्षको भाइ चाहिँ 7वटा खुर्कीलाई चाहिँ आफै चढेर हिँड्दैछ, यो हिँड्ने प्रयास गर्दैछ। सायद माताले उहाँलाई दर्शन गर्नको लागि बोलाउँदै हुनुहुन्छ, त्यही भएर उहाँ आफै हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ 1 वर्षको मात्रै हुनुभएको छ। ल हाम्रो रोयल भाइ पनि पूजा गर्ने बोको डोर्याएर यहाँनिर हिँड्दैछ खुसी खुसी। रोयल खुसी भएको छ नि? अहिले रिसाएको छैन नि? क्यामेरामा हाई गरिदेऊ। गुड। ल रोयल चाहिँ यहाँ बोका डोर्याउँदै डोर्याउँदै आउँदैछ अगाडि। उकालोमा यसलाई नि बोक्नुपर्छ जस्तो लागेको थियो, यता डह्रो रहेछ, छिटो छिटो कुद्दो रहेछ हामीभन्दा पनि छिटो। मैले भेट्नै सकिनँ यसलाई। हाम्रो मेन मान्छे चाहिँ यहाँ हतार हतार अगाडि अगाडि कुद्दै हुनुहुन्छ। विशेष उहाँको इच्छा पुरा भएको अवसर पारेर हामी पाथीभरा मन्दिरको दर्शनको लागि आएको हौँ। उहाँले चाहिँ आफ्नो इच्छा पुरा गर्नुभयो, मनोकामना पुरा भयो उहाँको, त्यही भएर उसको भाकल मेटाउनको लागि हामी यहाँ आएको हो।
के भयो
तिमी हिँड्ने एकछिन?
हिँड्न,
हो हिँड्ने? मामु आउँदै हुन्छ त नि।
हिँड्न एकछिन, हिँड्छ भाइ त हिँडिरहेको छ।
यहाँ दिदीलाई र मम्मीलाई चाहिँ हिँड्न एकदमै अप्ठ्यारो भयो जस्तो छ, पुरै स्या स्या र फ्याँ फ्याँ हुनुभएको छ।
गरेन।
मम्मी चाहिँ तीमाथि अलिकति मोटो झन् हिँड्नको लागि एकदमै गाह्रो भइरहेको छ। आमाले भन्दैन यहाँ को छ सुन्ने भन्दै हुनुहुन्छ। मैले चाहिँ सबैलाई अगाडि जान दिएर म चाहिँ अब पछाडि बसेको छु, सबैभन्दा पछाडि। हेर्न सक्नुहुन्छ यो जङ्गलको बिच भागबाट बाटो खोलिएको छ, चारैतिर जङ्गल छ, केही पनि छैन होइन। तर बाटो अहिले एकदमै सजिलो बनाइएको रहेछ, भर्याङ लगाएर खुड्किला बनाइदिएर। आजभन्दा पहिलोचोटि म आउँदाखेरि, यो मेरो नेक्स्ट टाइम हो, योभन्दा पहिले आउँदाखेरि भनेको यस्तो भर्याङहरू थिएन, खुड्किला थिएन, एकदमै ठाडो उकालो हिँड्नु पर्थ्यो। तर त्यो हेरिकन अहिले निकै कम्फर्ट छ हिँड्नको लागि, कुनै गाह्रो छैन, कुनै समस्या छैन। त्यही पनि अब यो खुड्किलावाला उकालो भएर बुढाबुढी र अलिक मोटो मान्छेलाई चाहिँ हिँड्नको लागि अलिकति समस्या छ, नभए हामीलाई त्यस्तो कुनै समस्या छैन। एकदमै रमाइलो छ, रमाइलोसँगले हाम्रो यात्रालाई अगाडि बढाइरहेको छौँ। हाम्रो यो पुरा टिम सबैजना आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहनु भएको छ। उहाँहरू चाहिँ दर्शन गरेर फर्किँदै हुनुहुन्छ जस्तो छ सायद है।
हजुर, हामी फर्किसक्यो।
दर्शन गरेर नि यही बाटो फर्किनु भयो कि चढ्दा चाहिँ उताबाट चढ्नु भएको थियो?
हामी यतैबाट फर्क्यौँ, गएको यतैबाट झऱ्यौँ।
ए गएको नि यतैबाट, फर्किँदा नि यतैबाट फर्किनु भयो। ए ल रोयल गलिस साँच्चीकै गलेको हो? अब हिँड्न सक्छ कि सक्दैन? अब हिँड्न सक्छ कि सक्दैन? सक्छ। मन्दिरसम्म हिँड्छ नि?
खसी डोराउँदै हिँड्छ है।
ल
लट्ठी पनि लिन गएको रहेछ।
ए सानो भाइ लट्ठी लिएर आउनुभयो यहाँ।
पुच्छर हल्लाएर हात। आमा त कति लागेको कि टोइलेट लाग्न थाल्यो।
कसलाई हो? केही छिनको यात्राको विश्रामपछि अब फेरि हाम्रो यात्रा अगाडि बढेको छ। ठाडो उकालो बाटो, यहाँ चाहिँ हाम्रो रोयल हिँड्न नसकेर बामे सर्दैछ।
प्रिन्सा पनि हिँड्दैछिन्। प्रिन्सा मजा आउँदैछ हिँड्नलाई? घुम्न आएको प्रिन्सा अस्ति बाबासँग घुम्नु गएको बेला ब्लग बनाउँछु भन्दै थिइन्, आज बाबासँग ब्लग बनाउँदैछिन् प्रिन्साले पनि।
बोक्न अलिक सजिलो पो हेर।
नत्र तपाईँ यसरी हिँडेर।
गाइस हामी पनि आयौँ।
ल यहाँ दाइले पनि गाइज भन्दै हुनुहुन्छ।
धेरै कुदेको अघि अनि आऊ हामी मात्रै हो लास्ट जाउँ। ल गाइस प्रिन्स बलियो आऊ भन्छौ यहाँ कोसँग आउँछौ?
बाँदरले कुट्छ है भाइ।
बाँदर निस्किन्छ आऊ गाइस।
एकदम उकालोको यात्रा, यहाँदेखि सिँढी पनि सकिएछ, अब चाहिँ सिधै उकालो बाटो रहेछ। सबैलाई एकदम गाह्रो भइरहेको छ हिँड्नको लागि। आन्टी चाहिँ बदुवा खसी जस्तो हर्याक हर्याक हुँदै हिँड्दैछु भन्दै हुनुहुन्छ। कहाँदेखि आउनुभएको आन्टी?
हामी मधुमल्ला हजुर।
मधुमल्लादेखि।
गाह्रो छ गाइस हामीलाई।
गाह्रो मान्नु हुँदैन, माताको दर्शन गर्न आइएको छ, दुःख गरेर पुग्नुपर्छ, दुःख पछाडि नै सुख हुन्छ। पहिला शारीरिक कष्ट अलिअलि भए पनि भित्र मानसिक रूपमा चाहिँ सबै डरै हुनुहुन्छ होला। शारीरिक रूपमा चाहिँ सबभन्दा बढी कमजोर चाहिँ हाम्रो प्रिन्स भएको छ।
फेरि कुदे नाटक
ऊ चाहिँ अहिले बामे सर्ने अवस्थामा पुगिसकेको छ।
म ठेल्दै
पछाडिबाट माइजूले ठेल्दै ठेल्दै उसलाई हिँडाउँदै हुनुहुन्छ। अब रोयल पनि उल्टो हिँड्न थाल्यो, उकालो हिँड्न नसकेर ओह्रालो झर्दैछ। अब घाँसमा उहाँहरू त दिदी त कति मजाले टिक्किटो हिँड्दै हुनुहुन्छ, कति हाँस्दै हिँड्दै हुनुहुन्छ। हेर त मन्दिर आइपुगिहाल्यो नि। ए अब त कति त रहन्छ, आइसकिएछ। हामी चाहिँ फाइनल्ली अब पाथीभरा माताको मुख्य मन्दिर आइसकेको छौँ, एकदमै नजिक छौँ यहाँदेखि। ल फाइनल्ली हामी पाथीभरा मन्दिरमा आइसक्यौँ है।
मन्दिर थियो।
के आमा फोटो खिचिदिनेहरू नै छन्, म चाहिँ यहाँ भिडियो मात्रै बनाउँदैछु है। होइन योबाट अहिले फोटो निकाल्न नि मिल्छ मिल्नु त। ल हेर्न सक्नुहुन्छ यहाँनिर आज शनिबारको दिन माताको दर्शन गर्न आउनेको क्राउड कतिको छ है, तपाईँले त्यत्तिकै अनुमान गर्न सक्नुहुन्छ। मतलब यहाँ मान्छेले कति साह्रो विश्वास गर्छन् मातालाई, आफूले चाहेको मनको कुरा माग्नको लागि, मागेको कुरा पुरा भएपछि दर्शन गर्न आउनेहरूको भिड पनि त्यत्तिकै छ, साथै माग्नको लागि आउनेहरूको भिड पनि त्यत्तिकै छ। एउटा हाम्रो जनविश्वास छ यहाँनिरको कि माताको दरबारमा आइसकेपछि भनेको चाहिँ जे मागो त्यो पुरा हुन्छ भन्ने हाम्रो सबैको जनविश्वास छ। सबैको यहाँ चाहिँ आफ्नो आफ्नो कहानी छ होइन। अब तलबाट उकालो हिँड्दा हिँड्दा गलेर आएर सबैजना यहाँनिर एकछिन विश्राम गर्दै बसेको छौँ। यो सबै यो हाम्रो टिम हो, अल टोटल यहाँनिर जति पनि हामी क्यामेरामा देखिँदैछौँ यताको टिम चाहिँ सबै हाम्रो टिम हो।
नानी हाई गरिदेऊ।
अब हामी चाहिँ उकालो हिँड्ने क्रम सकिएको छ। अब हामी चाहिँ माताको दरबारमा आइसकेको छौँ, माताको मन्दिरमा आइसकेको छौँ। अब माताको मन्दिरमा गएर हामीले भन्दा पनि मेरो परिवारले चाहिँ यहाँभित्र गएर पूजा गर्नलाई अहिले सम्भव छैन, किनकि हाम्रो घरमा अहिले पूजा गर्न मिलेको छैन, हजुरआमाको वार्षिकी सकिएको छैन, त्योभन्दा पहिले हामीले पूजा गर्न मिल्दैन। त्यही भएर म चाहिँ मुख्य मन्दिरभित्र प्रवेश गर्दिनँ पूजा गर्नको लागि। तपाईँहरूलाई बाहिरबाट खिचेर देखाउने छु यहाँको दृश्यहरू, तपाईँहरूले पनि दर्शन गर्नुहोला। यहाँनिर मन्दिर जानको लागि चाहिने फुल प्रसादीहरू, तपाईँहरूलाई जे पनि चाहिन्छ सामग्रीहरू सबै कुरा यहाँनिर एभाइलेबल छ। जसले घरबाट लिएर आउनु भएको छ उहाँहरूको लागि त कुनै असहज छैन, तर जसले घरबाट ल्याउनु भएको छैन होइन, उहाँहरूको लागि भने यहाँनिर आएर तपाईँहरूले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ होइन। यहाँनिर सबै कुराको सुविधा छ तपाईँहरूलाई, प्रसादीदेखि लिएर घरमा लाने चिनोहरू के के लान चाहनुहुन्छ सबै कुरा तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। र यो चाहिँ माताको मुख्य मन्दिर होइन, यो माताको मन्दिरमा प्रवेश गर्ने मुख्य द्वार। यहाँदेखि अगाडि चाहिँ म जान सकिनँ किनकि हामीले पूजा गर्नु हुँदैन, त्यही भएर मैले यो मुख्य द्वारलाई प्रवेश गरेर यहाँदेखि छिरेर भित्र जाने कोसिस गर्दिनँ, किनकि माताको मन्दिरमा भनेको चोखोनितो भएर आउनुपर्छ। अहिले हाम्रो घरमा जुठो परेको छ, त्यही भएर हामीले मन्दिरमा भित्र गएर पूजा गर्न सम्भव छैन। अब पछि कुनै समय यसो माताले जुराउनु भएछ भने म पनि आउनेछु, यहाँभित्र जानेछु, दर्शन गर्नेछु होइन। अहिलेको लागि भने मैले तपाईँलाई यहीँसम्म मात्रै ल्याएँ, यहीँसम्म मात्रै ल्याएर तपाईँहरूलाई घुमाएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ माताको मन्दिर हो। म मन्दिरदेखि बाहिर बसेर यो दृश्यहरू कैद गरिरहेको छु होइन। यहाँदेखि अगाडि मैले जान चाहिनँ। ल हेर्न सक्नुहुन्छ यहाँनिर भिड एकदमै ज्यादा छ दर्शन गर्न आउनेहरूको होइन। टाढा टाढादेखि आउनुभएको छ, वृद्ध वृद्धादेखि लिएर केटाकेटीहरू सबैजना यहाँ सबै खालको मान्छेहरू आउनुभएको छ। अब यो त होली होइन त, अहिले त होली आएको छैन नि। फाइनल्ली चाहिँ हामीले अब यहाँबाट चाहिँ पूजा आजा गरिसक्यो अरे। यहाँदेखि हामी है निक्लिँदैछौँ अब पाथीभरा मन्दिरबाट आफ्नो गन्तव्य स्थानतिर तलतिर ओह्रालो झर्दैछौँ।
एकदम ठिक छ।
अब 1008वटा खुड्किला पार गर्दै हामी तल रोडमा पुग्नेछौँ।
अब त
अहिले चाहिँ समय 10 बजेर 42 मिनट भएको छ। यहाँदेखि ओह्रालो झर्न हामीलाई 15 मिनट करिब लाग्छ। 15 मिनटमा हामी तल पुग्नेछौँ। के के किने हो तिमीले त?
मैले त हो, तपाईँ किन्नु तपाईँ लाउनु हुँदैन भन्नुभयो मन्जुले।
पुरा
लाउन चाहिँ मजाले हुन्छ।
हुन्छ, अनि तपाईँ किन्नु साइज।
मेरो अहिले राम्रो आएछ, कति राम्रो आएछ।
ए हुतिन्छ नि तिनीहरू।
छिरेन तिम्रो चाहिँ छोरा,
छिर्छ, ओभर गाह्रो छ। मनोज त मलाई छिराएको।
के खुट्टै दुख्न थाल्यो।
ओह्रालोमा झन् दुख्छ। ठाडै ठाडै।
उताबाट चाहिँ सही बनाएको रहेछ नि त बाटो।
हजुर अब जाने भने चाहिँ जम सम्हाल्न सकिन्छ सकिन त। तिनीहरूलाई चाहिँ चिया बगानतिर छिराइदिनुपर्छ भित्र, अनि अरू चाहिँ घुम्नुपर्छ।
कहाँ हो?
रोडको छेउछाउमा चाहिँ तिनीहरूलाई सम्हाल्न सकिँदैन, गाडी थोडा प्याक हुँदैन, बाटो फेरि कम्ता साँगुरो छैन।
न त यो कन्याम गएन भने उता हाम्रो के अरे त्यो दोमुखा छिरिदिनुपर्छ।
दोमुखामा त केही त छैन, के छिर्नु।
कन्या।
मिठो हुँदैन म त लगाउनु हुन्छ। मनपर्छ भने त लानु न, कस्तो राम्रो रहेछ। तर मलाई मन पर्दैन।
ल फाइनली यो पाथीभराको मन्दिरमा आएर चाहिँ मैले आफ्नो रुजन भाइसँग मिल्ने मौका पाएँ है। उहाँ पनि एउटा ब्लग च्यानल चलाउनुहुन्छ, उहाँको च्यानलको नाम चाहिँ आरटी ब्लग रहेको छ। उहाँको च्यानललाई पनि हजुरहरूले सपोर्ट गर्नुहोला, जसले मलाई सपोर्ट गर्नुभएको छ है। सो गाइज तपाईँहरूलाई हाम्रो पाथीभरा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। आजको ब्लगलाई म यहीँ टुङ्ग्याउँछु। यहाँदेखि अगाडिको यात्रा हाम्रो कहाँसम्म हुनेछ म नेक्स्ट ब्लगमा तपाईँलाई देखाउनेछु। अहिलेको यो ब्लग भने चाहिँ यहीँनिर टुङ्ग्याउँदैछु म। तपाईँहरूलाई हाम्रो ब्लग राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला। हस् त धन्यवाद।